ल छोरी,
Thank you.
Thank you.
Hello hello साथीहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, I hope म नि सन्चै छु। हामी चाहिँ हिँडेको माइत, फाइनली हामी चाहिँ तिज मान्नको लागि माइत जाँदैछौँ है। सो साथीहरू त्यही हो। हेलो, के गर्नु साथीहरू, अब यी हाम्रो कन्ट्र्याक्टर भाइले मिलाउँदै मिलाउँदैनन् होइन। हामी चाहिँ अब सो यस्तै छ, अब तिजमा माइत जाने चेलीबेटी लिन आउने हो। अब गाडी आएछ, यही पनि प्याक छ। हाम्रो फाइनल दिदीसँग पनि भेट भइसक्यो होइन,
म पनि आइसकेँ गाइस,
सबैले सुन्नु होला हो क्या।
सुन्नु होला।
गाडी चाहिँ प्याक छ, हामी यतै बाहिर बसेछौँ। अब हेरौँ, अब जाँदैछौँ।
हामी आमालाई नभनिकन जाँदैछौँ होइन,
सरप्राइज, मम्मीको लागि सरप्राइज दिन जाँदैछौँ। सो केक सेक लगाएर आज चाहिँ भव्य रूपमा हुँदैछ, रमाइलो।
आमाको लागि सरप्राइज। अनि मैले त त्यही हो, आज सरप्राइज हुँदैछ।
तर माल दिदी आउनु भएन, अलि खल्लो लाग्यो नै भने ठुली। तर माल दिदी आउनु भएन, अलि खल्लो लाग्यो नै भने ठुली माइली कान्छी गएर आज मम्मीलाई काँधामा हाल्छौँ हामीले, बोकेर काँधामा हाल्ने सरप्राइज दिन जाँदैछौँ।
बोकेर उछालेर
सो अब यहाँबाट चाहिँ म फाइनल बाटोमा देखाउन, डाइरेक्ट घर गएर देखाउने चाहिँ। सो सबैजनालाई भिडभाड छ क्या, त्यही भएर बिच बिच बनाउन पाउँदैन। केही भन्नु छ मेरो फ्यामिलीलाई?
अनि छैन भयो, चाहिँ छैन, सब ठिक छ।
ए यता के हो यस्तो? फाइनली हामी चाहिँ अब के अरे माइती घरमा आइसक्यौँ। दिदी पनि यहाँ आएर उभिराख्नु भएको छ होइन। ती पुरै रमाएर नाच्दैछन् अनि ती पुरै रमाएर नाच्दैछन्। अनि अब यहाँ पसल बन्द हैछ, त्यही भएर सो हामी चाहिँ यता पसल बन्द छ, ग्राहकहरू बाहिर आएर बसिराख्नु भएको छ। बुवा चाहिँ पारी घर रहेछ, त्यही भएर हामी चाहिँ आइसक्यौँ घर। त पसलमा आयौँ, अझ घर जान बाँकी छ। सो साथीहरू सरप्राइज गर्ने भनेको आज चाहिँ खाना पाइएला जस्तो छैन, रात पर्न लागिसक्यो।
अझ बहिनी आउन बाँकी छ, कान्छी बहिनी होइन।
अझ बिन्ता बहिनी चाहिँ अर्को गाडीमा आएछन्, त्यही भएर उनी चाहिँ
अनि माइली बहिनी आएन, कान्छी बहिनी आउँदैछ होइन, अनुरोध गर्दछु।
भनेर अनुरोध गर्दछु। ओके चाहिँ सो नानी चाहिँ उता दिदीहरूसँग पुरै किसिम छ त्यहाँ त। पिङ्की आउजाम। ए मेरो घर होइन कि, हामी त पारी घर जाने हो, भोलि आउँछौँ। आज नलैजाऊ छोरी, भोलि आउँछौँ ल। त्यस्तो नभन न, बस्दैनौँ कि नलैजाऊ पिङ्की, तिमी फेरि किन गएको? ए यिनीहरू त गयो अरे। ल टाटा गर, फेरि म पारी घर जान्छु के अरे। टाटा पक पक। हेलो हेलो साथीहरू, हाम्रो चाहिँ ब्यागमा बुवा आउँदै हुनुहुन्छ घरबाट होइन। हामी चाहिँ यता साइड फर्केर बसेको छौँ होइन। अब बुवाको रिएक्सन कस्तो हुन्छ त होइन, अब हेरौँ। बुवालाई नभनी आएको छौँ हामी दिदीबहिनी चाहिँ तिजमा। बुवाको निम्तो चाहिँ भोलि ल्याइदियो, आइजाऊ भनेर राख्नु भएको थियो होइन। अब हामी चाहिँ आज आइदिएको बुवा।
ए बुवा चिन्ता नि ती बुवा
त्यो पिङ्की कहाँ गयो है?
हेलो बुवा नमस्ते।
नमस्कार।
तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ फाइनली बुवा आइसक्नुभयो। हाम्रो बुवा ए हाम्रो बुवा आइसक्नुभयो। अब ढोक खोल्दै हुनुहुन्छ साहुजीले। हेलो साहुजी,
कसलाई हो यो बोटो छोरीको है?
हेलो साहुजी, के?
हेलो।
हाम्रो चाहिँ बुवाको रिएक्सन केही आएन। बुवा हामीलाई आउँछन् जस्तो लाग्थ्यो कि नै आज? लाग्थेन? थाहा थिएन?
अलिअलि फोन सुन्थेन।
आमा झन् भोलि आउनु भन्नुहुन्छ।
होइन हामी आउँछ भन्ने थाहा थियो, थाहा थियो।
पर के सुन्थे,
थाहा त भोलि।
ए आजलाई होइन भोलिलाई।
भोलिलाई भन्ने थियो तर आजलाई थिएन।
त्यही हो, आज आयौँ हामी चाहिँ जौतुक
हामी चाहिँ नभनिकन आएको सरप्राइज दिनको लागि बुवा आमालाई।
त्यो हामी भर्खर आयौँ है। अब चाहिँ मम्मी ढोका खोल्दै हुनुहुन्छ है, हेरौँ कस्तो रिएक्सन आउँछ। सरप्राइज! सरप्राइज! यो
यो त
एकछिन
पिसाब गर्न
निस्किनको रमाइलो भयो नि।
भगवान्,
कस्तो लाग्थ्यो? आउनु जस्तो लाग्थ्यो?
म त पता खान्थे।
केही कस्तो पता थिएन आमाले?
आज भात नपकाइदिन्छु
साथीहरू मम्मीले त मकै खाएर सुत्न गऱ्यो कि
साथीहरू, मम्मीले त मकै खाएर सुत्न
केही छैन खाना पाकेको। हामी 8 बजे आयौँ। ए यो साथीहरू फाइनली हामी सरप्राइज दिन यति दुःख गरेर आएको नि।
कोही बुटोलबाट, कोही बुटोलबाट, कोही बागदोलाबाट, कोही लामासेराबाट।
बागदुलाबाट कोही लामसेराबाट।
म दिदी चाहिँ उता बुटोलबाट सरप्राइजको लागि आउनुभयो होइन, त्यहाँपछि म अनि बहिनी सबै सरप्राइजमा आएको क्या।
अब म त
कस्तो लाग्यो मम्मी हामी आउँदा?
भोलि उ गर्छन् भने त राम्रो लाग्यो आउने तर उ गर्न पर्ने
पकाउनु पर्ने त्यही हो।
नत्र।
यहाँ हाम्रो ठुलो दिदी पनि पुरै खुसी हुनुभएको छ गर्मी कस्तो भइरहेछ दिदी, के साह्रो माइत आउँदा यति दुःख भएन भने त के माइत आएको।
दुःखसित आएको खुसी त लाग्छ।
अनि
ए
माइत
नमस्ते मम्मी।
हजुर
मम्मी नमस्ते।
केक हरेको आज तर ए के साह्रो सोल्टी यहाँ त आचुन मारिदिनु न।
नमस्ते नमस्ते।
ए मेरो बाउ
देखाइदिनुहोस्।
देखेछ, हेर्नु त साथीहरू यहाँ त लप्रक लप्रक गर्छन् त। हामी तपाईँकोमा आएछ आचल माछा पनि लाग्ने रहेछ होइन मम्मी? होइन मम्मी, आचल पनि लाग्ने रहेछ, हेर्नु त यत्रो आएको। सो साथीहरू हामी चाहिँ भित्र आइसक्यौँ।
एउतिर उता आमा भन्छ नै।
ए पुरै दिदी चाहिँ पुरै वान्से ऊ पनि आउनुभएको छ कि यहाँ त के अरे तिजको लागि भिनाजुलाई धेरै माया गर्नुहुन्छ नि त, त्यही भएर यहाँ आजैबाट अनसन बस्नु भएको छ, व्रत बस्नु भएको छ क्या। फाइनली हामी चाहिँ अब मम्मीले चाहिँ मासु अब 8 बजे आए पनि अब मासुको तयारी त आज हामीले चाहिँ गर्नु पर्यो, किनकि अब मम्मीले त सरप्राइज दिन आएपछि त हामी हेरेको हेरे हुन्छौँ नि त, त्यही भएर हामीले मासु पनि उतैबाट लिएर आएको थियौँ। अब चाहिँ मम्मीले काट्दै हुनुहुन्छ, यता भात बसाल्ने छौँ होइन। अब मम्मीलाई केक सरप्राइज मम्मी,
सरप्राइज,
ल न thank you.
thank you.
ल सरप्राइज मम्मीको लागि चाहिँ हामी तिनै बहिनीले सरप्राइज ल्याएर आएको। यसमा माल दिदी नहुँदा धेरै खल्लो भयो, तर माल दिदी पनि आइहाल्नुहुन्छ, त्यस्तो खल्लो केही होइन। ठिक छ, धेरै सम्झेको छौँ।
धेरै सम्झे माल दिदीलाई।
ल छोरीहरूले आज मलाई झुक्काएछन्, मलाई थाहै ल
छोरीहरूले आज मलाई झुक्काएछन्, मलाई
थाहै छैन त, आज अत्तो पत्तो छैन त। 81 तीन बहिनी छोरी आए, आज एउटी छोरी आएको भए कति रमाइलो हुँदो होला। ती चार बहिनी छोरीमा एउटी छोरी कमी भइदिई नआउनाले दुःख लाग्यो।
त्यही त। अरू भन्नु केही छ? हामी आउँदा कस्तो लाग्यो? लाग्न त अब रमाइलो त लाग्ने छ।
अब खुसी लाग्यो मलाई त भोलि आउँछौ भनेको थिएँ, आजै आएछौ। 81 झुक्काएर मलाई थाहै छैन थियो, म त खाना खाएर ओरेर सुतेको थिएँ। अब छोरीहरूको लागि फेरि खुसी लाग्यो। अब पकाउने सुरु छ।
ल धन्यवाद।
अनि के खाएर सुत्नु भएको रे?
मैले त अब खाएर।
खानाको चाहिँ दुईटा मकै पोलेर खाएर सुत्नु भएको। ओहो के साह्रो या त्यो केक खाएर।
फर्किनु
हाम्रो चाहिँ केक यता खाइसकिछिन् कालेले।
ल छोरीहरूले यत्रो गरेर आएका, यत्रो धुमधाम गरेर, यत्रो अनाउदी
उता लाइट बाल्दैन।
यत्रो नहुनु, यत्रो।
गरेर आएका, अहिले छोरीहरूले हर साल जहिले रमाइलो गरिदिन्छन्। अब मेरा छोरी होलान् के र रमाइलो गर्ने त
त्यही त नि, आमा तपाईँ हामी छोरी अनि रमाइलो त्यसै भइहाल्छ नि। अनि त्यो ठुलो दिदी तर एकछिन आउँदा बित्तिकै ठुलो दिदीलाई हल्का ऊ भइगयो,
त्यसै रमाइलो छ नि।
अलि बिरामी भयो,
बिरामी भन्दा पनि प्रेसर भयो क्या, धेरै प्रेसर भयो, आउने सेसेरा फोफो भइगयो नि त, अनि त्यही भएर हल्का
गेस्ट्रिक भएछ कि
दिदीलाई ग्यास्ट्रिक भएर अहिले चाहिँ फ्रेस भइसक्नु भएको छ हाम्रो ठुलो दिदी।
दिन्यौ दिन्यौ।
अनि मेरो बहिनी चाहिँ यता छन्।
ल अब
सो हेलो बहिनी।
हामी चाहिँ मम्मीलाई सरप्राइज दिन आएको सुरुमा चाहिँ, अनि हामीले चाहिँ हल्का केक बिग्रेछ त्यहाँ।
त्यही त केक बिग्रेको होइन, यसले हातले क्वाप्प टोके आइछ। त्यही हो साथीहरू, हाम्रो मम्मी चाहिँ अब पकाउने।
र।
सो साथीहरू आजको हाम्रो अन्तिम भिडियो यही हो।
काछा कुचो गराएर पल्टिन्छ।
सो साथीहरू हाम्रो सरप्राइज चाहिँ मम्मी मात्र माइतीमा भन्ने कैसन आउला त्यो चाहिँ होइन है। हाम्रो चाहिँ बुवासँग भेट भयौँ होइन, भएर पनि बुवा चाहिँ पसलमा हुनुहुन्छ। बुवा पसलमा भेट भएर आइसक्यौँ, तर सरप्राइज चाहिँ मम्मीलाई मात्र गर्न खोजेको होइन, बुवालाई पनि सरप्राइज हो, तर केक चाहिँ यहाँ मम्मी घर आएर काट्यो क्या। फाइनली बुवा चाहिँ भोलि आउनुहुन्छ नि त, बुवालाई राखिदिन्छौँ। अनि हामी चाहिँ मम्मी बुवा भाउजू चाहिँ माइत जानुभयो आज, भाउजू नानी माइत जानुभयो, मम्मी बुवा हुनुहुन्छ माइतीमा होइन। माइतीमा भन्दा पनि अब मम्मी यहाँ घर, अब घर धेरै भएपछि त्यस्तै हो क्या। बुवा चाहिँ पसलमा हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ छौँ। कोही कोहीले कोट्याउँदै खाँदै गर्छन् यहाँ त बर्बाद छ साथीहरू। त्यही हो, सबैजनालाई हाम्रो चाहिँ दिदी बहिनीहरू भयौँ भने हामी त्यसै क्या हो मेरो बा।
त्यसको राम हेर्न पनि जानु पर्दैन।
तिजको राम हेर्नु जान पनि पर्दैन, न कसैले देख्ला हुन्नु न कसैले हामीले देखाउला हुन्नु, हामी त्यसै रमाइलो। त्यही हो साथीहरू।
डराएर पाइदियो।
काले पनि यहाँ छिन्, काले हो कि जी गरिदेऊ न ठुली मामुलाई,
यहाँ बस्यो मान्छे
जी गरिदियो ल, जी गरिदियो, ठुली गरिदियो कि जी गरिदियो ल।
जी गरिदिउ सानो, जी जी ठुली के ठुली ठुली गरिदिउ, खान्छन् रे हुन्छ त।
माटो
पर दिएको
ल्याएपछि त आफै खान त पर गर, अब एक्लै मम्मीले सोक्ने कुरो भएन, त्यही भएर हामीले चाहिँ मम्मीले पखाल लाग्छ झाड पखाल, अनि त्यही भएर हामी चारजनाले
पखाल लाग्छ मम्मीलाई।
अब हामी खाने
खाँदैछौँ। 3 बहिनी छोरी एउटा मम्मीले खाँदैछौँ। यी बुवालाई चाहिँ यहाँ राखिदिएको छौँ, बुवाहरू पर भाउजूहरू यताउतालाई राखिदिएको छौँ। सो गाइज
उसलाई कुन छ यो केक सेक ल्याएन भन्ने भाउजूलाई छैन
कसलाई थाहा छैन, कसैले पनि थाहा छैन क्या, यिनीहरूलाई पनि थाहा थिएन न,
कसलाई?
मलाई थाहा थिएन।
फुल दिदीलाई पनि बिन्तेलाई झन् थाहै थिएन, म मात्रै हो क्या। साथीहरू हामीले चाहिँ हिजो नाइट खाइयो होइन केक, हाम्रो बुवाले चाहिँ अहिले खाँदै हुनुहुन्छ। सो केक हामीले बुवालाई राखिदिएको केक। हेलो बुवा,
हजुर भन्नु के
चिया र केक खाँदै हुनुहुन्छ।
कस्तो लाग्यो त
कसको बर्थडे हो?
बर्थडे होइन क्या, सरप्राइज हो तपाईँहरूको लागि। हामी हिजो 21 आएको थाहा छैन हजुरलाई?
म त हिजो केक भन्दो रहेछ, यो भदौको महिनामा कुन जुनमा आउँछ होइन, यो
ए रातभर सुत्नु होइन क्या बुवा त बिचरा,
बुवा, कस्तो लागिरहेको त हामी आएको अनि खुसियाली?
होइन। खुसी त छ, पुरै खुसी छ। मतलब के छ भने कम्प्लिट काम भएदेखि बल्ल मन शान्त हुन्छ कि।
हामी आएको कति खुसी लाग्छ भने यति नै अर्को काम र ए
त्यो त खुसी छ।
काम गर्नुहरू ल अहिले उसो।
हो बोडा बोक्नु लाखाम
मजा लाग्छ केक खाँदा। सरप्राइज हो कि बुवा हिजो, अब जस्तै हिजो आउने भने थाहा थिएन है हजुरलाई नि। उसो भए 21 आउँदा त पुरै सक हुनुभयो क्या नि।
यहीँ सुनेको भने त मैले भोलि आउने भने अब एकपालि त्यही सुने फोनमा, एकपालि।
पिङ्की
हेलो हेलो साथीहरू, हाम्रो हरियो कोरिलो काँक्रो हाम्रो दिदीले अब खाँदै हुनुहुन्छ। दिदीले मात्र होइन हामीले खाँदैछौँ।
माइतमा आएर यस्तो यस्तो खान पाइएछ तिजमा आएको होइन।
सो
अझ कति धेरै छ, कोही कोही त ऊ भएर बिग्रेको छ।
धेरैहरू भुइँ फाल्छ मन बिक्री गर्नु जाने भनेको।
धेरै भएर कोही कोही त्यहाँदेखि पोल्टे खान्, त्यो पनि देखाइदिनु।
बार्लाङ बुर्लुङ सुतेछन् त्यहाँनु।
ऊ त्यहाँ खानु, त्यहाँ ऊ माथि पनि देखाइदिनु,
हेर्नु त साथीहरू, हेर्नु चाहिँ अब कुहेर पनि फालेछ यतातिर।
ऊ माथि खानु, ऊ
कस्तो देखाउनु पर्छ हो, यसरी देखाउनु पर्छ क्या। यो हाम्रो यस्तो फलेछ हाम्रो गाउँमा नारीकोटमा। कुन हो मैले पखालेको थिएँ मम्मी पहिले पहिला बिन्ता यो फुलको क्या हामीले कस्तो गराउँथ्यौँ, फुल लाएर पनि हो क्या र ऊ पनि के उफ्री उफ्री चढाइदिएको के,
फुललाई। ए अँ
चढाएर धेरै बनाउँथ्यौँ है, याद गरेनौ?